जय मसीह। आज 5 डिसेम्बर 2020 तदनुसार 20 मक्सिर 2077 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बिश्रामको पहल गर्नुहोस्। आज हामी परमेश्वरको वचन मर्कुस 6:30-46 पाठ गर्नेछौँ। अनि प्रेरितहरू येशू कहाँ भेला भए र तिनीहरूले जे जे गरेका थिए र सिकाएका थिए ती सबै उहाँलाई बयान गरे। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि मसँग एकान्त ठाउँमा आओ र केही थकाइ मार, किनकि त्यहाँ आउने जानेहरू धेरै थिए र उहाँहरूलाई खानासम्म पनि फुर्सद थिएन। अनि उहाँहरू सुटुक्क डुङ्गामा एउटा एकान्त ठाउँमा जानुभयो। धेरै मानिसहरूले उहाँहरू गइरहनु भएको देखेर धेरैले चिने अनि सबै सहरहरूबाट पैदलै दौडेर त्यता गएर उहाँहरूलाई उछिनेर अगाडि पुगे। जब उहाँ किनारामा उत्रनुभयो तब उहाँले एउटा ठूलो भिड देख्नुभयो र उहाँले तिनीहरूलाई टिठ्याउनुभयो, किनकि तिनीहरू गोठालो नभएका भेडाहरू जस्ता थिए र उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन लाग्नुभयो। अनि जब दिन धेरै ढल्कियो तब उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, यो एकान्त ठाउँ छ र अब दिन धेरै ढल्किसक्यो, मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्ना लागि केही खानेकुरा किनुन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई केही खान देऊ। तर तिनीहरूले उहाँलाई भने, के हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खान दिने र? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्, गएर हेर। अनि पत्ता लगाएपछि तिनीहरूले भने, 5 रोटी र 2वटा माछा। अनि उहाँले मानिसहरूलाई हरियो चौरमा दल बाँधेर बस्ने हुकुम गर्नुभयो। तिनीहरू सय सय र 50 50का ताँती लागेर बसे। उहाँले ती 5 रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र ती रोटीहरू भाँच्नुभयो अनि मानिसहरूका अगाडि राखिदिउन् भनेर चेलाहरूलाई दिनुभयो र ती 2 माछा पनि उहाँले सबैलाई बाँडिदिनुभयो। अनि सबैले खाएर तृप्त भए। पछिबाट चेलाहरूले रोटी र माछाका उब्रेका टुक्राहरू 12 डालाभरि उठाए। रोटी खाने पुरुषहरू प्राय 5000 थिए। अनि उहाँले तुरुन्तै आफ्ना चेलाहरूलाई डुङ्गामा चढेर पारी बेथसेदामा उहाँभन्दा अघि जान अराउनु भयो र त्यतिन्जेल उहाँले चाहिँ भिडलाई बिदा दिनुभयो। तिनीहरूसँग बिदा भएपछि उहाँ चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो। आमेन। मर्कुस 6:46 लेखक यहाँ जोड दिनुहुन्छ, येशू डाँडामा प्रार्थना गर्न उक्लनुभयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। वास्तवमा हामी निकै तीव्र, व्यस्त र चर्को संसारमा बाँचिरहेका छौँ, जहाँ हामीले विश्राम गर्नै पाउँदैनौँ। हामीलाई विभिन्न किसिमका आत्मिकी, शारीरिक, भावनात्मक, मानसिक र पारस्परिक सम्बन्धको आवश्यकताले घेरेको छ। यही समाज र संसारमा भएका आवश्यकता परिपूर्ति गर्नको लागि हामीले काम गर्नै पर्दछ। जब हामी येशूको जीवनलाई निहाल्दछौँ तब उहाँले आफ्नो कामबाट विश्राम लिएर परमेश्वरसँगको सम्बन्धमा ध्यान दिएको कुरा हामी थाहा गर्न सक्दछौँ। यही सत्यताको बारेमा उहाँले चेलाहरूलाई पनि सिकाउनुभयो। मर्कुस 6 अध्यायमा येशूले आफ्ना चेलाहरूलाई मिसनमा पठाउनुभयो। उनीहरू फर्केर आएपछि चेलाहरूलाई अर्को ठाउँमा प्रचार र आश्चर्य कर्म गर्न उहाँले पठाउन सक्नुहुन्थ्यो, तर उहाँले तिनीहरूलाई विश्राम गर्नको निम्ति भन्नुभयो। मैले अनुभव गरेको कुरा यही हो, जति म परमेश्वरसँग बिताउनु पर्ने समय अरू काममा खर्चिन्छु त्यति नै धेरै म तनाव र थकानमा हुन्छु। तर जब म विश्राम लिने निर्णय गर्दछु तब मैले परमेश्वरसँग घनिष्ठ सम्बन्ध स्थापना गर्दछु। विश्रामपछि आफ्नै सामर्थ्यमा गर्न नसकेको परमेश्वरको काम मेरो ताजा भएको आत्माले पूरा गर्न मलाई सहायता गर्दछ। मलाई मेरो मूल गोठालोले यही कुरा सिकाउनु भएको छ कि म शारीरिक र आत्मिकी रित्तोपनामा खासमा अगाडि बढ्न सक्दिनँ। आमेन। आजको विचार, जब म परमेश्वरमा विश्राम गर्दछु तब मेरो सेवा झन मजबुत हुँदछ। प्रार्थना। प्यारो पिता, हामीलाई येशूको उदाहरण पछ्याउन सहायता गर्नुहोस्। उहाँले नै प्रभावकारी चेला बन्नको निम्ति विश्रामको आवश्यकता छ भनेर सिकाउनुभयो। जसरी हामीले दैनिक रूपमा विश्राम गर्ने अभ्यास गर्दछौँ, हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक काइल जेर्गा, अमेरिका। आजको प्रार्थनाको विषय, विश्राम गर्न कठिन महसुस गर्ने विश्वासीहरूको निम्ति।